साथीहरू नमस्ते, म फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। सपनामा मन्दिर देखे के हुन्छ, सपनामा मन्दिर देखे के हुन्छ भन्ने बारे मैले भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत हुँदैछु। सपनामा मन्दिर देख्नु भनेको एकदमै शुभ मानिन्छ। सपनामा मन्दिर देख्नु, मन्दिरमा पूजा गरेको देख्नु, मन्दिरमा पूजा गर्दै गरेको देख्नु, शिवलिङ्ग देख्नु, शिवलिङ्गमा पानी चढाएको या त दुध चढाएको देख्नु एकदमै शुभ मानिएको छ। जीवनमा उन्नति प्रगति हुँदै जाने, जीवनमा खुसियाली आउने, घर परिवारमा सुख शान्ति समृद्धि भित्रिने आदि कुराहरूलाई सङ्केत गर्दछ। हाम्रो सपना विज्ञानमा पनि मन्दिर देख्नु एकदमै शुभ मानिएको छ र सपनाको लाल किताबले पनि मन्दिर देख्नु शुभ मानिएको छ भने यदि यस्तै सपना मन्दिरको तपाईलाई बार बार सपनामा आइरहेको छ भने चाहिँ कतै तपाईको भाकल साकल छ र बुझाउन सकिरहनु भएको छैन या त बिर्सिनु भएको छ भने पनि सपनाको माध्यमबाट तपाईलाई बार बार सम्झाउने कोसिस गरिरहेको हुन्छ। जुन मन्दिरको तपाईले सपनामा देखिरहनु भएको छ, जुन भगवानको मन्दिर देखिरहनु भएको छ, त्यसरी सपनामा बार बार मन्दिर त्यही सपना आउने गर्दछ। यदि हामीले नियमित तपाईँ पूजा गरिरहनुहुन्थ्यो या त कुनै कारणवश तपाईँले पूजा गरिरहनु भएको छैन भने पनि सपनाको माध्यमबाट आफूसँग जोडिनको लागि भगवानले सपनाको माध्यमबाट बताउन खोजिराख्नु भएको हुन्छ भनेर लाल किताबले पनि बताएको छ। र समग्रमा हेर्ने हो भने मन्दिर देख्नु एकदमै शुभ मानिन्छ भन्दै मेरो भिडियोलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै फेरि पनि म अर्को भिडियो लिएर तपाईहरु समक्ष उपस्थित हुनेछु। र तपाईले देखेको सपनाहरू यस्तो देखे भनेर यदि त्यो सपनाको अर्थ बुझ्न चाहनुहुन्छ भने कमेन्टमा तपाईले देखेको सपना लेख्नुहोला। म अर्को भिडियो तपाईहरु समक्ष त्यसरी नै त्यसको लिएर आउने नै छु भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। राधे राधे। जय श्री कृष्ण।